आज हामी भक्तपुर नगरपालिकाको 69औं स्थापना दिवसको अवसरमा छौँ। हाम्रो यस कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यू आउनुभएको छ। उहाँलाई स्वागतसँगै मञ्च आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु। उपस्थित सम्पूर्ण अतिथिगण, भक्तपुर नगरपालिकाका जनप्रतिनिधि मित्रहरू, कर्मचारीहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रह एवं शिक्षक शिक्षिका मित्रहरू, विभिन्न सरकारी कार्यालयबाट पाल्नुहुने आदरणीय महानुभावहरू र प्रबुद्ध व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र कार्यक्रममा सुरुमै म मञ्चासनको निम्ति मैले प्रमुख अतिथिलाई निमन्त्रणा गरिसकेको छु। भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल मजदुर किसान पार्टीको तर्फबाट प्रदेश नम्बर 3 मा प्रतिनिधित्व गर्नुहुने प्रदेश सभा सदस्य सुरेन्द्र राज गोसाईज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यससँगै भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी श्री नारायण प्रसाद भट्टज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी महानगरीय प्रहरी परिसरका प्रहरी उपरीक्षक श्री हिमालय कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यससँगै भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवानज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सँगसँगै भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोहित राज पोखरेलज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका एकाइ समितिका अध्यक्ष गौतम प्रसाद लासिवाज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अतिथि महानुभावहरूलाई ब्याच वितरणको निम्ति भक्तपुर नगरपालिकाका प्रशासन प्रमुख अम्बिका धौबडेलज्यूलाई अनुरोध गर्दछु। लामो इतिहासकालदेखि नै जनप्रतिनिधिहरूले निरन्तर रूपमा जनताको भावना जित्दै नगरको समग्र विकासको निम्ति, नगरवासीहरूका समस्या समाधानका निम्ति निरन्तर लागिरहनु भएको इतिहास छ।
अग्रजहरूको मेहनत परिश्रम आज एउटा नेपाल देशभरिमै यो हाम्रो भक्तपुर नगर शिक्षा, स्वास्थ्य उपचार, सरसफाई लगायत विभिन्न क्षेत्रमा देशकै नमुना बन्ने बाटोतर्फ अग्रसर भइरहेको छ। हाम्रा अग्रज जनप्रतिनिधिहरूको त्यो योगदानलाई अहिले 2074 सालको स्थानीय तहको निर्वाचनबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले सोही मार्गनिर्देशन अनुसार नै निरन्तर रूपमा भक्तपुरलाई समृद्ध बनाउने, नगरवासीहरूलाई अझ नगरवासीहरूको जीवनस्तरलाई माथि उठाउने, नगरको समग्र विकासलाई निरन्तर रूपमा अगाडि बढाउने, देशकै नमुना बनाउने यो अभियानमा हामी छौँ। हामी जनप्रतिनिधिहरू नयाँ व्यवस्था अनुसार 2074 जेठ महिनाको 7 गतेबाट यो नगरपालिकामा शपथ ग्रहणसँगै आफ्नो जिम्मेवारी वहन गरेका हौँ। यो आधारमा अहिले 18 महिना पुगिसकेको छ। यो बिचमा हामीले 2074 सालमा पनि स्थापना दिवस मनाएका थियौँ। आज अहिले 75मा पनि हामी स्थापना दिवसलाई निरन्तरता दिँदैछौँ। यो क्रममा नगरपालिकाले जनप्रतिनिधि मार्फत जनताको भावना, जनताको साथ र सहयोगमा कर्मचारी मित्रहरूसँग सँगसँगै हातेमालो गर्दै, यहाँका विभिन्न सरकारी निकायहरूसँग सल्लाह छलफल गर्दै सम्पदा पुनर्निर्माण सँगसँगै विकास निर्माणका गतिविधिहरूलाई निरन्तर अगाडि बढाइरहेका छौँ। हाम्रो गतिविधिलाई यहाँहरू सबैले आफ्नो क्षेत्रबाट मूल्याङ्कन पनि गरिरहनु भएको छ। आज हामी नगरपालिकाबाट भइरहेका गतिविधिहरूबारे पनि थप समीक्षा, थप छलफल पनि हामी गर्नेछौँ। आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू एवं यहाँहरू सम्पूर्णलाई मन्तव्यसहित स्वागत गरिदिनु हुन भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकाको 69औं स्थापना दिवसको अवसरमा यहाँ भेला भइरहेका छौँ र यस शुभ अवसरमा यहाँहरू सम्पूर्णमा शुभकामना सँगसँगै हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिले भरिपूर्ण यस जीवन्त नगर भक्तपुरमा 69औं स्थापना दिवसको उपलक्ष्यमा हामी भक्तपुर नगरपालिका परिवार आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय नारायणमान बिजुक्छेज्यू, भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, प्रदेश सभा 3 का सदस्य माननीय श्री सुरेन्द्र राज गोसाईज्यू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टज्यू, महानगरीय प्रहरीका प्रहरी उपरीक्षक श्री हिमालय कुमार श्रेष्ठज्यू, डाइसमा रहनुभएका भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश गहमज्यू, भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीज्यू, प्रमुख प्रशासकीय अधिकृत रोहित राज पोखरेलज्यू, नेपाल कर्मचारी एसोसिएसनका अध्यक्ष गौतम प्रसाद लासिवाज्यू, उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू, सम्पूर्ण उपस्थित नगरवासीहरू एवं कर्मचारी साथीहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हो, समयले काँचुली फेरेसँगै हाम्रो यस भक्तपुर नगरपालिकाले 69औं वसन्तमा टेक्दैछौँ। तसर्थ हामी सबै एकजुट भएर यस संस्था स्थानीय तहलाई सबल र सक्षम बनाउँदै जान सके मात्र हाम्रा जनता बलियो हुने मान्यता राखेर नगरवासीहरूलाई सुविधा दिनको लागि भक्तपुर नगरपालिका तत्पर रहेको यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। पुर्खाले सिर्जना गरेका धरोहरहरूको महत्त्वबारे पहिचान गरी त्यस्ता सम्पत्तिको संरक्षण र सम्वर्धन गर्नु हाम्रो कर्तव्य भएकोले अध्ययन अनुसन्धानकै आधारमा सम्पूर्ण सम्पदाका पुनर्निर्माण एवं जीर्णोद्धार, सम्पदासँग आबद्ध भएका संस्कृतिहरूलाई पुनर्जीवित गर्ने कामहरू प्राथमिकताका साथ अघि बढाइरहेको यहाँहरूमा विदितै छ। तसर्थ हाम्रो समाजलाई अत्यावश्यक आधारभूत आवश्यकताहरू जस्तै शिक्षा, स्वास्थ्य, स्वच्छ वातावरण लगायत पर्यटकीय गन्तव्य स्थलको लागि चाहिने सिपहरू सिकाउँदै नयाँ पुस्ता तयार गरी पुस्तान्तरण गर्दै कामहरू निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र स्वर्गको टुक्रा भनी वर्णन गरिएको यस भक्तपुर नगरलाई अझ सुन्दर, सफा, सभ्य र हरेक क्षेत्रबाट सुरक्षित नगरको रूपमा सुपरिचित र उदाहरणीय बनाउनको लागि हामी जनप्रतिनिधिहरू, कर्मचारीहरू, यहाँ नगरवासीहरू लगायत प्रशासनिक अङ्गहरूसँग हातेमालो गर्दै गएमा मात्र हामी चाँडो हाम्रो लक्ष्यमा पुग्न सफल हुनेछौँ। र यसरी नै हाम्रो अभियान छिटै पुरा हुनेछ। यसर्थ यहाँहरू सम्पूर्णले हाम्रो साथ दिनुहुने विश्वास पनि हामीले लिएका छौँ। र फेरि एकपल्ट 69औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
हामी भक्तपुर नगरपालिकाको स्थापना दिवसको अवसरमा हामीले विभिन्न गतिविधिहरू गरिरहेका छौँ। जनप्रतिनिधिहरूबीच पनि हामीले शारीरिक स्फूर्तिको निम्ति, मानसिक तन्दुरुस्तीका निम्ति हामीले 69औं स्थापना दिवसको अवसरमा विविध खेल प्रतियोगिताहरू गरेका छौँ। टेबल टेनिस, ब्याडमिन्टन र बुद्धिचाल प्रतियोगिता जनप्रतिनिधिहरूबीच हामीले गरेका छौँ। त्यस्तै कर्मचारी मित्रहरूबीच भक्तपुर नगरपालिकामा कार्यरत कर्मचारी मित्रहरूबीच टेबल टेनिस, ब्याडमिन्टन, बुद्धिचाल, एथलेटिक्समा 2 किलोमिटरको दौड प्रतियोगिता, डोरी तान्ने टग अफ वार र हाजिरी जवाब प्रतियोगिता, यी कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। आज यी कार्यक्रमहरूको पुरस्कार वितरण पनि हुनेछ। यस सँगसँगै भक्तपुर नगरपालिकाले नगरवासीहरूको आग्रह अनुसार नयाँ पुस्तालाई, विशेष गरी कलिलो उमेरका साना भाइ बहिनीहरूलाई जिम्नास्टिकको खेल प्रशिक्षण दिने तयारी पनि थालेको छ। त्यसको शुभारम्भ पनि आज हामी गर्नेछौँ। भक्तपुर नगरपालिकाले अहिलेसम्म 5वटा विभिन्न खेलहरूको प्रशिक्षण चलाइरहेको छ। अबबाट अर्को खेलको पनि प्रशिक्षण हुनेछ। सामग्री हस्तान्तरण आज हुनेछ यसको। यससँगै अहिले सामाजिक विकृतिको रूपमा महिला हिंसा बढ्दो अवस्थामा रहेको अहिलेको परिस्थितिमा हाम्रा नगरवासी नयाँ पुस्तालाई आत्मरक्षाको तालिम क्रमशः सञ्चालन गर्दै जाने नीति अनुरूप आज आत्मरक्षाको खेल कौशल प्रदर्शनी पनि यहाँ हामी गर्नेछौँ अनि भोलिबाट वडा नम्बर 3बाट क्रमशः यो खेलको सुरुवात पनि हुनेछ। यससँगै अब आजको यस कार्यक्रममा यो औपचारिक कार्यक्रमको सभापतित्व ग्रहणसँगै आफ्नो सारगर्भित मन्तव्यका निम्ति भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिलाई हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिका स्थापनाको 69औं स्थापना दिवस तथा पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यू, प्रदेश सभा सदस्य सुरेन्द्र राज गोसाईज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जनप्रतिनिधि साथीहरू र सम्पूर्ण उपस्थित कर्मचारी लगायत विविध पक्षबाट सहभागी हुनुभएका मित्रहरू, म भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। भक्तपुर नगरपालिकाको 69औं स्थापना दिवसको अवसरमा सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी र स्वास्थ्यकर्मी लगायत नगरपालिकालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण पक्षलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नगर र नगरवासीको हितमा यहाँहरूले सदाझैँ आगामी दिनहरूमा पनि निरन्तर सहयोग गर्ने आशा व्यक्त गर्दछु। हामी जनताबाट निर्वाचित भएको 1.5 वर्ष भयो। यस अवधिमा जनअपेक्षा अनुसार धेरै काम गर्न नसके पनि जनताबीच निर्वाचनको बेलामा घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरूलाई एक एक गरी पुरा गर्ने कोसिस गर्दैछौँ। हाम्रो आधार भनेकै जनता हुन्। श्रमजीवी जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्दैछौँ। हामीलाई निर्वाचित गर्ने जनतालाई हामीले कहिल्यै बिर्सने छैनौँ। नगरपालिका स्थापना दिवसको अवसरमा भक्तपुर दरबार क्षेत्रस्थित प्रसिद्ध 55 झ्याल दरबार आजबाट स्वदेशी र विदेशीको लागि पुनः खुल्ला गरेका छौँ। स्वदेशीको लागि सामान्य सशुल्क र विदेशीको लागि निशुल्कको व्यवस्था मिलाएका छौँ। यसबाट भक्तपुरप्रति आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षण बढ्ने हाम्रो विश्वास छ। हामीलाई थाहा छ जनताका असीमित आवश्यकताहरू हुनेछन्। स्रोत र साधनहरू अत्यन्त न्यून छन्। सीमित स्रोत र साधनहरूबाट जनताका सबै समस्याहरू छोटो समयमा समाधान सम्भव पनि छैन। यद्यपि संविधान र कानुनले प्रदान गरेको अधिकारभित्र रहेर एक एक गरी आवश्यकताको आधारमा प्राथमिकता क्रम तोकी विकास निर्माणदेखि विभिन्न क्षेत्रमा पनि कार्यक्रमहरू गर्दैछौँ। नगरपालिकाको 69औं स्थापना दिवस मनाइरहँदा विगतभन्दा केही फरक अनुभूति पनि भएको छ। विगतको स्थानीय निकाय अहिले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सहितको अधिकार सम्पन्न स्थानीय तह भएको छ। शिक्षा, स्वास्थ्य, सहकारी, कृषि, समाज कल्याण, भेटनरी जस्ता विगतमा केन्द्रीय सरकार मार्फत सञ्चालन हुने कार्यालयहरूको जिम्मेवारी पनि नगरपालिकामा आएको छ। संविधान र कानुनले जनताको नजिकको सरकार भनी चिनिने स्थानीय तहलाई अत्यन्त बलियो बनाइदिएको छ। तर केन्द्र सरकारमा बस्ने नेता र प्रशासकहरूमा अहिले पनि केन्द्रीकृत मानसिकता नै रहेको हुँदा व्यवहारमा स्थानीय तहहरूले केही समस्या भोग्नु परिरहेको छ। सङ्घीय राज्य व्यवस्थामा विकास निर्माणका सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिइनुपर्छ। केन्द्र र प्रदेश सरकार नीति निर्माण गर्ने थलोहरू हुन्। विकास निर्माणको सबै बजेट स्थानीय तहलाई दिएमा जनताको सहयोगबाट विकास निर्माणका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउन सहयोग मिल्नेछ। विकास निर्माणको काम ठेक्कापट्टामा दिने ऐन नियममा सुधारको आवश्यकता छ। ठेकेदारले गरेको कामको प्रभावकारी नियमन नहुँदा देशको अर्बौंको विकास बजेट बालुवामा पानी खन्याए सरह भएको छ। ठेकेदार र इन्जिनियरहरू दण्डित नभएकै कारण अहिले देशका विभिन्न क्षेत्रहरू बिग्रिरहेका छन्। भक्तपुर नगरपालिकाले सचेत भएर अधिकांश विकास निर्माणको काम अमानत वा उपभोक्ता समिति मार्फत गर्दै आएको कुरा यहाँहरूलाई जानकारी छ। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने, पर्यटकीय गन्तव्य स्थल र सरसफाइको नमुना नगर बनाउने उद्देश्यले जनप्रतिनिधिहरू लागिरहनु भएको छ। जनप्रतिनिधिहरूको हरेक काममा नगरवासीहरूको निरन्तर साथ र सहयोग प्राप्त भएको छ। हामीलाई साथ र सहयोग गर्ने सम्पूर्ण नगरवासीहरूमा यस अवसरमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। 2072 सालको भूकम्पले भक्तपुर नगरभित्र मात्रै 130 भन्दा बढी सम्पदाहरूमा क्षति पुग्यो। ती सम्पदाहरूको निर्माण कार्य तीव्र गतिमा अगाडि बढ्दैछ। हालसम्ममा 36वटा सम्पदाहरू भक्तपुर नगरपालिकाले निर्माण सम्पन्न गरिसकेको छ भने नेपाल सरकार र पुरातत्व विभागले पनि कतिपय सम्पदाहरू निर्माण सम्पन्न गरिसकेको छ। नगरपालिका र पुरातत्व विभागको समन्वयमा बाँकी सम्पदाहरू निर्माणमा हाम्रो ध्यान केन्द्रित छ। वनपाले प्रसिद्ध भैरवनाथ मन्दिरको जीर्णोद्धार कार्य सुरु गरेको छ भने केदारनाथ मन्दिर निर्माण अन्तिम चरणमा पुगेको र वर्षला मन्दिरको निर्माण कार्य 50% भन्दा बढी सम्पन्न भइसकेको छ।
यसको अलावा वडा वडामा अवस्थित दर्जनौं पाती, पौवा, ढुङ्गेधारा, पोखरी, सतल, मठ, मन्दिरहरूको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। जनताको स्वास्थ्यलाई ध्यानमा राख्दै घर घरमा नर्सिङ सेवा र वडा वडामा स्वास्थ्य शिविर सञ्चालन गर्दै आएका छौँ। त्यसबाट महिला तथा ज्येष्ठ नागरिकहरूलाई लाभान्वित भएको हामीले महसुस गरेका छौँ। प्राप्त रिपोर्टहरूबाट हामीलाई सोच्न बाध्य बनाएको छ। क्यान्सर विगतमा भन्दा नितान्त फरक रोगहरूले नगरवासीहरूको स्वास्थ्यमा घर जमाएको हामीले देखेका छौँ। क्यान्सर, चिनी रोग, उच्च रक्तचाप, थाइरोइड जस्ता नसर्ने रोगहरू बढी देखिएका छन्। यसबारे सचेत पार्न स्वास्थ्य शिक्षा कार्यक्रम, स्वास्थ्य शिविरहरू लगायत विभिन्न गतिविधिहरू नगरपालिकाले सञ्चालन गर्दै आएको छ। विभिन्न कलेजहरू सञ्चालन गरी सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरी स्थानीय राजनीति, इतिहास, भूगोल, खेलकुद, संस्कृति समेत विद्यालय तहबाटै अध्यापन सुरु गरेको छ। कला संस्कृतिले भरिएको भक्तपुर बिस्तारै पर्यटकीय गन्तव्य स्थलको रूपमा परिचित हुँदैछ। गत आर्थिक वर्ष 2074मा साउनदेखि मङ्सिरसम्मको 5 महिनाको अवधिमा विदेशी पर्यटकहरूको सङ्ख्या अहिले त्यही अवधिमा 20%ले वृद्धि भएको छ। चिनिया पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भइरहेको हुँदा नगरपालिकाले चिनिया भाषाको तालिम कक्षा सञ्चालन सुरु गरेको छ। 2075 साल कार्तिक 29 गते जनवादी गणतन्त्र चीनका संस्कृति तथा पर्यटन मन्त्री लुओ सुकाङको नेतृत्वमा आएको प्रतिनिधिमण्डलले भक्तपुरको अवलोकन भ्रमण गर्यो। मन्त्री सुकाङले दरबार क्षेत्रको भ्रमणपछि भक्तपुर विश्व सम्पदामा सूचीकृत सहर भएको र चिनिया पर्यटकहरूको लागि तीर्थस्थल भएको रूपमा रहेको भनी भक्तपुरको प्रशंसा गर्नुभयो। यसबाट नेपाली र चिनिया जनता बीचको सम्बन्ध अझ प्रगाढ बन्दै जाने हाम्रो विश्वास छ। त्यसको साथै भक्तपुर नगरपालिकाले नेपाल भाषा, लिपि, शिल्पकला जस्ता सिपमूलक तालिम र कृषिसँग सम्बन्धित माटो परीक्षण, गदेउला मल बनाउने, च्याउ खेती, बेमौसमी तरकारी उत्पादन, विषादी प्रयोग विधि लगायतका तालिमहरू सञ्चालन गर्दै आएको छ। त्यस्तै स्थानीय युवाहरूलाई लक्षित गरी स्थानीय पथ प्रदर्शकको तालिम पनि सञ्चालन गरेको छ। खेलकुद विकासको लागि निर्वाचन घोषणापत्र अनुसार गत वर्ष अन्तर्नगर भलिबल प्रतियोगिता सम्पन्न गरेकोमा यो वर्ष अन्तर्नगर कराते प्रतियोगिता गर्ने तयारी गरेका छौँ। अन्तर्विद्यालय खेलकुद प्रतियोगिता 2075 कार्तिक 11 गतेदेखि 17 गतेसम्म सम्पन्न भयो। 70वटा विद्यालयले भाग लिएको उक्त प्रतियोगितामा 1800 भन्दा बढी खेलाडी विद्यार्थीहरू सहभागी भएका थिए। विद्यार्थीहरूको अध्ययनको क्षेत्र व्यापक बनाउन र गतिविधिहरूमा सक्रिय बनाउन विश्व सर्वहारा वर्गका महान गुरु कार्ल मार्क्सको द्विशतवार्षिकीको अवसरमा पुस 8 र 9 गते निबन्ध लेखन तथा वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेका छौँ। कक्षा 11 र 12 तथा कक्षा 9 र 10 का विद्यार्थीहरूलाई छुट्टा छुट्टै विषय दिएका छौँ। कक्षा 9 र 10 को लागि वैज्ञानिक समाजवाद आजको आवश्यकता र कला संस्कृति संरक्षणमा भक्तपुर नगरपालिका विषयक निबन्ध प्रतियोगिता हुने र कक्षा 11 र 12 को लागि समाजवादी शिक्षा व्यवस्था आवश्यकता र महत्व तथा आधुनिक समाज विकासमा मार्क्सवादी दृष्टिकोण विषयक वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेका छौँ। हाम्रा परम्परागत बाजा र संस्कृति विद्याहरूको संरक्षण गर्ने उद्देश्यले बाजा गुरुहरूको सम्मान गर्ने बाजा प्रतियोगिताहरू गर्दै आएका छौँ। 2074 सालमा नगरस्तरीय बाँसुरी बाजा प्रतियोगिता सम्पन्न गर्यौँ भने 2075 पुस 21 गते नगरस्तरीय धाँबाजा प्रतियोगिता गर्ने घोषणा गरेका छौँ। हामी अहिले त्यसैको तयारीमा छौँ। भक्तपुर नगरपालिकाले विदेशीको पैसाबाट सञ्चालन हुने गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई नियमन गर्ने प्रयास गरिरहेको छ। जथाभावी हचुवाको भरमा कुनै पनि संस्थालाई काम गर्न स्वीकृति दिएको छैन। खानेपानी, ढल निकास, सडक लगायत सबै विषयमा जनताको आशाको केन्द्र अब स्थानीय तह हुन पुगेको छ। तर खानेपानी र ढलको पैसा केयुकेएलले उठाउने काम जति नगरपालिकाले गर्नुपर्ने अवस्थाको भने अन्त्य गर्न जरुरी छ। भक्तपुर नगरपालिकाले विभिन्न क्षेत्रमा गरिरहेको काम अहिले देशभरि चर्चाको विषय बनेको छ। देशका विभिन्न नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख र जनप्रतिनिधिहरूको भक्तपुर भ्रमण र अनुभवको आदान प्रदानले हामीलाई काम गर्न अझ हौसला मिलेको छ। यहाँ जति पनि राम्रा कामहरू भए ती सबै यहाँका जनताको साथ र सहयोगले सम्भव भएको हो। भक्तपुर नगरपालिकाको हरेक गतिविधि जनतालाई सुसूचित गर्ने विषयले उद्देश्यले भक्तपुर मासिक पत्रिकालाई निरन्तरता दिँदै खोपो पौ नेपाल भाषा प्रकाशन पाक्षिक रूपमा सुरु गरेका छौँ। फेसबुक पेज भक्तपुर खबर अनलाइन पत्रिका खोपस एफएम मार्फत हप्ताको 2 दिन प्रसारण गर्दै आएका छौँ। हाम्रा हरेक सानाभन्दा साना गतिविधि जनताले जानकारी पाउन् भन्ने हाम्रो उद्देश्य हो। निरन्तर सही सल्लाह र सुझाव दिएर जनताको सेवा गर्ने हाम्रो भावनामा ऊर्जा थप्ने तमाम जनता, कर्मचारी, जनप्रतिनिधिहरू र सबै पक्षलाई भक्तपुर नगरपालिका हार्दिक धन्यवाद ज्ञापन गर्दछ। र यति कुरा राख्दै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।
आजको यस कार्यक्रमका सभापति एवं प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन नेपाल कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका एकाइ समितिका अध्यक्ष गौतम प्रसाद लासेवाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
69औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित प्रवचन तथा पुरस्कार वितरण कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, त्यस्तै कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू र मञ्चमा आसीन प्रदेश सभा भक्तपुर क्षेत्र नम्बर 1 प्रदेश सभाका सदस्य सुरेन्द्रराज गोसाइँज्यू र मञ्चमा आसीन सिधो साहब, एसपी साहब, उपप्रमुखज्यू, प्रदेशज्यूहरू र उपस्थित आदरणीय जनप्रतिनिधिज्यूहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू र कर्मचारी साथीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामी भक्तपुर नगरपालिकाको 69औं जन्मदिवसको अवसरमा यहाँ भेला भएका छौँ। भक्तपुर नगरपालिकाको इतिहासको बारेमा हाम्रा आदरणीय उद्घोषक वडा नम्बर 1 का वडाध्यक्षज्यूले बताइसक्नुभएको छ, त्यस्तै मेयर साहबले पनि बताइसक्नुभएको छ। म यस बिचमा केही एउटा दुईटा कुराहरू यहाँहरू बिचमा राख्न चाहन्छु। यो 1976को सफाई अड्डाको रूपमा सञ्चालित नगरपालिका 2006 सालमा म्युनिसिपालिटीको रूपमा र 2019 र 20 सालमा जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको संस्थाको रूपमा 2039 सालदेखि एउटा सफाई अभियानको रूपमा चलेको भक्तपुर नगरपालिका 2044 साल, 49 साल, 54 साल, त्यसपछि 2074 साल वैशाख 31 गते निर्वाचन भएर अहिले भक्तपुर नगरपालिका जनप्रतिनिधिहरूद्वारा सञ्चालित भएको हामी सबैमा विदितै छ। 2054 सालदेखि 2074 वैशाख 31 भन्दा अगाडिसम्म जनप्रतिनिधिविहीन अवस्था थियो र त्यति बेला भक्तपुर नगरपालिकामा धेरै आरोह अवरोहहरू आएका थिए। नगरपालिका स्थानीय, त्यति बेला स्थानीय निकाय केन्द्रबाट शासित थियो र हरेक कुरामा हस्तक्षेप हुन्थ्यो। यो जनप्रतिनिधिविहीन अवस्थाको बेला मन्त्रालयबाट आर्थिक सहयोगदेखि लिएर कर्मचारीहरू फलानालाई राख्नु, ढिस्कालाई राख्नु भनेर कार्यकारी अधिकृतज्यूहरूलाई निर्देशन दिने र नगरपालिकाबाट विभिन्न कार्यक्रमहरूको लागि सहयोग गरिदिनु भनेर त्यसरी ठाडो आदेशहरू आउने गर्थ्यो र भक्तपुर नगरपालिकामा कार्यरत कर्मचारीहरू र मन्त्रालयबाट आएका कार्यकारी अधिकृतहरूलाई पनि असहज परिस्थिति थियो र यसले गर्दा धेरै कामहरू सहज रूपमा गर्न बाधा अडचन आएको कुरा यहाँहरूलाई म बताउन चाहन्छु। र कतिपय अवस्थामा यही 15 वर्षको अवधिमा मनोनित प्रतिनिधिहरू आएका थिए। मनोनित प्रतिनिधिहरूले कर्मचारीहरूलाई कतिलाई डर, त्रास, धम्की दिने र कतिलाई प्रलोभनमा पार्ने काम पनि गरेका थिए र नेपाल नगरपालिका कर्मचारी एसोसिएसनमा आबद्ध कर्मचारी साथीहरू अलिकति पनि विचलित भएको थिएन, जसको परिणामस्वरूप हामीले 15 वर्षको अवधिमा पनि भक्तपुर नगरपालिकालाई अरू नगरपालिका र अरू स्थानीय निकायहरूभन्दा फरक रूपमा अगाडि बढाउन पाएका थियौँ र सकेका थियौँ।
जसको कारण हो 2054 सालमा निर्वाचित जनप्रतिनिधिहरूको मार्गनिर्देशन र उहाँहरूको सल्लाह सुझाव अनुसार उहाँहरूको घोषणापत्र अनुसार नै त्यो कार्यक्रमहरू अगाडि बढेका थिए, जसले गर्दा नगरपालिकामा कार्यरत कर्मचारीहरूले जनप्रतिनिधिविहीन भए तापनि र आफ्नो अभिभावकहरू नभएको तुरो सरह चाहिँ हामीले महसुस गर्नु परेका थिएनौँ। र स्थानीय निकाय एउटा स्वायत्त संस्था भए तापनि जबरजस्ती कर्मचारीहरू पठाउने कार्यमा पनि हामीले अवरोध गर्नुपर्नेको अवस्था आएको थियो। र भन्नुको अर्थ मन्त्रालयबाट पठाएका कर्मचारीहरूलाई हामीले त्यति बेला स्वीकार गर्न सकेनौँ, ताकि एनजिओ आइएनजिओ को रूपमा भक्तपुर नगरपालिकामा कर्मचारीहरू खटाएर र आफ्नो अनुकूल चलाउने प्रयास गरेका थिए। र साथमा कर्मचारीहरू भर्ती गर्नको निम्ति पनि कार्यकारी अधिकृतलाई निर्देशन आएको भनेर कार्यकारी अधिकृतज्यूहरूले भन्नुभएको थियो। र अर्को कुरो, मन्त्रालयबाट आउने कार्यकारी अधिकृतहरू आफ्नो अनुकूल काम गर्न नपाउँदाखेरि अथवा भन्नुको अर्थ जनता र संस्थागत हितको भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थको रूप काम गर्न खोजेका थिए र भत्ता बढाउनेदेखि लिएर आफ्नो स्वार्थको कामहरू अगाडि बढाउन खोज्दाखेरि उहाँहरूलाई हाम्रो नगरपालिकाको सुरुदेखिको कुराहरू बताउनु परेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी बताउँदा उहाँहरूले भक्तपुर नगरपालिकामा काम गर्न नचाहेको र जसले गर्दा कार्यकारी अधिकृतहरू 3 महिनाभन्दा बेसी नबसेको कार्यकारी अधिकृतहरू पनि रहेका छन्। र साथमा कार्यकारी अधिकृतहरूले आफ्नो अनुकूलको कर्मचारीहरू ल्याएर नगरपालिकामा आफ्नो स्वार्थ पूर्ति गर्न पनि खोजेका थिए। जस्तो कि उदाहरणको निम्ति केही सामग्रीहरू, केही साधनहरू खरिद गर्नको निम्ति उहाँहरूले मैले करोडौँमा सही सिग्नेचर गर्नुपर्छ, मैले के पाउने, त्यसैले मैले भने अनुरूप हुनुपर्छ यहाँ, नत्र म सिग्नेचर सही गर्दिनँ भनेर त्यस्तो भनेका थिए। जसले गर्दाखेरि नेपाल सरकारबाट अनुदान आएको भक्तपुर नगरपालिकाको लागि आएको सहयोग, त्यो सहयोग त्यतिकै फर्केको थियो। र नेपाल सरकारको पैसा त हो नि, तपाईँहरूलाई के चासो, यो पैसा त नेपाल सरकारको जाने हो, भक्तपुर नगरपालिकाको जाने होइन भनेर त्यसरी पनि ब्रिफिङ गर्न खोजेका थिए। पैसा जनताकै हो, त्यसैले यो कुरा हुन्न भनेर हामीले प्रतिकार गर्नुपर्ने अवस्था पनि आएको थियो। स्थानीय स्वायत्त शासन ऐनको मर्म विपरीत त्यति बेला एकजना कर्मचारी भर्ना गर्नको लागि पनि सिंहदरबार धाउनु पर्ने, सिंहदरबारले नै निर्देशन दिने, त्यस कारणले गर्दा पनि कतिपय स्थानीय निकायहरू, स्थानीय तहहरूमा राम्रोसँग काम सञ्चालन भएका थिएन। र तथापि भक्तपुर नगरपालिकामा पहिल्यैदेखि कार्य गर्दै आउनुभएका कर्मचारीहरूले राम्रोसँग काम गरेको कारणले गर्दा अहिलेको स्थितिसम्म आइपुग्नलाई हामीलाई सहज भएको महसुस गर्न सकिन्छ। र साथमा जनप्रतिनिधिहरूको निर्देशन अनुसार र कर्मचारी साथीहरूलाई काम गर्नको निम्ति पनि सहज भएको कुरा यहाँ बीच राख्न चाहन्छु। र अहिले स्थानीय तह लगायत कर्मचारी, निजामती कर्मचारीहरूको आन्दोलनको समय हो यो। यो अहिले आन्दोलन हुनुको कारण नेपाल राजपत्रमा एउटा स्थानीय कर्मचारीहरूको समायोजन भनेर राजपत्र निस्केको थियो। त्यो राजपत्रमा निजामती कर्मचारीहरू स्थानीय तहका कर्मचारीहरू बीच धेरै विभेद उत्पन्न गरेका थिए, जसले गर्दा निजामती कर्मचारीहरूले पनि स्थानीय तहका कर्मचारीहरूलाई एउटा दोस्रो दर्जाको कर्मचारीको रूपमा प्रस्तुत गरेको पाइएको छ यसमा। त्यसले गर्दा स्थानीय तहको कर्मचारीहरू अहिले पुरै देशभरि नै यो अहिले आन्दोलित छन् र यो आजबाट पुस 11 गतेसम्मको, पुस 21 गतेसम्मको लागि आन्दोलन घोषणा पनि गरिसकेका छन्। र तथापि यसमा म के भन्न चाहन्छु भने नेपालको सन्दर्भमा निजामती कर्मचारीहरू होस् या स्थानीय तहको कर्मचारीहरू होस्, कर्मचारीहरूले ट्रेड युनियनवादी सोचबाट ग्रसित भएर अगाडि बढिरहेका छन् र यसमा संस्थागत स्वार्थ, जनताको स्वार्थ भन्दा पनि र कर्मचारीहरूको स्वार्थ मात्र हेरेको पनि पाइएका छन्। जस्तै उदाहरणको निम्ति कर्मचारीहरूको विषयमा कुरा उठाउँछन् र आन्दोलन पनि गर्छन्, ट्रेड युनियनवादी सोचका केही कर्मचारीहरूले आफ्नो मातहतका र आफ्नो केही कर्मचारी साथीहरूलाई फाइदा हुने बित्तिकै त्यो आन्दोलन टुहाउने गरेका छन्, जसको कारणले गर्दा भक्तपुर नगरपालिका मात्र होइन कि अरू नगरपालिकाहरू, अरू गाविसहरूमा कार्यरत कर्मचारीहरू जुन अस्थायी करार ज्यालादारी कर्मचारीहरू छन्, ती कर्मचारीहरू अहिले पनि अस्थायी ज्यालादारी र करारको रूपमा काम गरिराख्नु परेको छ। 2064 सालको आन्दोलन पश्चात सबै कर्मचारीहरूलाई स्थायी गर्ने वातावरण बनाएको थियो। त्यो वातावरणमा यी ट्रेड युनियनवादी कर्मचारीहरूले त्यसमा कसैलाई सिङ्गापुर, कसैलाई ब्याङ्कक घुमाउन पठाएपछि यिनीहरूले चाहिँ आन्दोलन टुहाएको थियो र त्यसले गर्दा उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्यो तर कर्मचारीहरूको स्वार्थ पुरा भएन र साथमा धेरै स्थानीय तहहरूमा त्यति कर्मचारीहरू, अस्थायी कर्मचारीहरू बाँकी रह्यो। र साथमा ट्रेड युनियनवादी सोचले ग्रसित कर्मचारी युनियनहरूले फोहोर मैला व्यवस्थापनको निम्ति काम गर्ने कर्मचारीहरूको उनीहरूको रोजीरोटीको स्थायित्व ग्यारेन्टी गर्नुको सट्टा निजीकरणमा लानको निम्ति उहाँहरूले प्रोत्साहन दिनुभएको छ, जसले गर्दा कतिपय ठाउँमा अहिले फोहोर मैला व्यवस्थापन निजीकरण भइसकेका छन्। भक्तपुर नगरपालिकामा भएको छैन। यो हाम्रो लागि एउटा गौरवको र खुसीको कुरा पनि हो। र त्यसरी गर्दाखेरि ट्रेड युनियनवादी ट्रेड युनियन सङ्गठनका कर्मचारीहरूले पनि यो निजीकरणमा प्रोत्साहन दिएको कारणले गर्दा धेरै कर्मचारीहरू आफ्नो रोजीरोटीको साथमा र आफ्नो नोकरीबाट हात धुनु परिरहेको छ। र अहिले फेरि यही कुरा अहिले यो आन्दोलनमा पनि यो कुरा फेरि उनीहरूले उठाउनु भएको छ। कतै उनीहरूले फेरि पनि पहिला जस्तै सिङ्गापुर घुम्न जाने जुन रहरले यसलाई नटुवाओस् भनेर हामी भन्न चाहन्छौँ र त्यसलाई खबरदारी पनि गर्न चाहन्छौँ। र अर्को कुरो, कुनै पनि सङ्घ संस्थामा कर्मचारी वृद्धिले मात्र होइन कि सबै कर्मचारीहरूलाई भावनात्मक रूपले काम गराउन सकेको खण्डमा बढीभन्दा बढी काम हुने र यो संस्थागत रूपले विकास गर्न पनि सजिलो हुने भएको हुनाले हामीले यस कुरामा पनि ध्यान दिनु जरुरी छ जस्तो मलाई लाग्दछ। र अहिले हामी भक्तपुर नगरपालिका, नेपाल नगरपालिका कर्मचारी एसोसिएसन, भक्तपुर नगरपालिकाको कर्मचारी एसोसिएसनको हैसियतले हामी के प्रतिबद्धता जनाउन चाहन्छौँ भने हामीले संस्थागत र जनताको हित विपरीतको कुनै पनि आन्दोलन छ भने त्यो आन्दोलनमा हामीले साथ दिन सक्ने छैनौँ। हामी जनताको साथको निम्ति, जनताको सहयोगको निम्ति सदा हामी तत्पर रहनेछौँ। जस्तै उदाहरणको निम्ति एउटै मात्र म उदाहरण दिन चाहन्छु। देशभरि फोहोर नउठाउने आन्दोलन चलाएको थियो। त्यो आन्दोलनले गर्दा बहुसङ्ख्यक नगरवासीहरू अथवा बहुसङ्ख्यक स्थानीय जनताहरू बिरामी परेका थिएन र त्यसले गर्दा सारा जनताहरूले आन्दोलनको विरोध गरेका थिए। र हामीले त्यो आन्दोलन सुरु गर्नुभन्दा अगाडि भनेका थियौँ, फोहोरले हामी आफै कर्मचारीहरू पनि बिरामी हुन्छन्, त्यसैले फोहोरलाई चाहिँ फोहोर नउठाउने आन्दोलन हामीले नगरौँ, बरु फोहोर उठाउँ, विरोध गर्नुपर्ने कार्यक्रम साङ्केतिक रूपमा विरोध गर्ने कार्यक्रम गरौँ भनेर हामीले भक्तपुर नगरपालिकाले त्यति बेला जुन हामीले यो कार्यक्रमलाई फोहोर नउठाउने कार्यक्रमलाई हामीले सहयोग नदिई आफ्नै प्रकारले हामीले आन्दोलन गरेका थियौँ, जसको परिणामस्वरूप पछि त्यही फोहोर नउठाउने जुन कार्यक्रम स्थगित गरेर फेरि हाम्रै भक्तपुर नगरपालिकाकै जुन पदचिन्हमा अरू कर्मचारीहरू पनि आउनु परेको कुरा म यहाँलाई बताउन चाहन्छु। र अहिले कर्मचारी समायोजनको निम्ति नेपाल राजपत्रमा प्रकाशित जुन विभेदकारी जुन नियम छ त्यो नियमलाई सच्याइयोस् भनेर हामी जोरदार माग पनि गर्न चाहन्छौँ। र साथमा अहिले भक्तपुर नगरपालिकामा विगत 25-30 वर्षभन्दा अगाडिदेखि काम गर्दै आउनुभएका कर्मचारी साथीहरूको वृद्धि विकास र उहाँहरूको पदस्थापन र बढुवा लगायतका कार्यहरूलाई हामीले एउटा कर्मचारीहरूको अभिप्रेरित र कर्मचारीहरूलाई भावनात्मक रूपले पनि सक्षम सबल बनाउने कामहरू गर्न सकेको खण्डमा अहिले जति हाम्रो काम भइरहेको छ, हाम्रा जनप्रतिनिधिहरूको जुन घोषणापत्र अनुसार जुन काम अगाडि बढिरहेको छ त्यसलाई अझ अगाडि बढाउन हामीलाई सहयोग पुग्ने हामीले महसुस गरेका छौँ। र साथमा सम्पूर्ण कर्मचारी साथीहरूले पनि यस्ता कार्यहरूलाई हामीले सहयोग गर्न प्रतिबद्धता जनाउनेछौँ। र अन्तमा कर्मचारीहरूको सही मूल्याङ्कन र कर्मचारीहरूको वृद्धि विकास र अवसरलाई आदरणीय जनप्रतिनिधिहरूले पनि प्राथमिकता दिनुहुनेमा पूर्ण विश्वास लिँदै फेरि एकपटक म यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र जनप्रतिनिधिहरूको प्रतिस्पर्धामा विजयी विजयी हुनुभएका सम्पूर्ण विजयी खेलाडीहरूलाई बधाई दिन चाहन्छु र कर्मचारी साथीहरूको तर्फबाट पनि विजयी सम्पूर्ण खेलाडी साथीहरूलाई बधाई दिँदै मेरो छोटो कुरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भक्तपुर नगरपालिका आफ्ना हरेक गतिविधिलाई पारदर्शी गरिरहेको छ। प्रकाशन मार्फत, अहिले एफएम मार्फत, सामाजिक सञ्जाल मार्फत हरेक निर्णय र विकास निर्माणका हरेक गतिविधिहरू र आम्दानी खर्चको बेहोरा समेत हामी निरन्तर पारदर्शी गरिरहेका छौँ। कर्मचारी मित्रहरू र नगरवासी सम्पूर्ण जनताको भावना जितेर उहाँहरूसँगै एकाकार भएर अहिले निरन्तर काम पनि गरिरहेका छौँ। यो साथ निरन्तर रूपमा हामी अगाडिका दिनहरूमा पनि सँगै जाने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। अहिले हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टज्यू अन्त कतै कार्यक्रममा पनि जानुपर्ने उहाँको आग्रह अनुसार म उहाँलाई यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो सारगर्भिक मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
69औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित प्रवचन तथा पुरस्कार वितरण कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं नगर प्रमुखज्यू, कार्यक्रमका विशेष आकर्षक, कार्यक्रमका प्रमुख अतिथि नेपालका राजनीतिक इतिहास नेपाल मजदुर किसान पार्टीका राष्ट्रिय अध्यक्ष श्रद्धेय नारायणमान विजुक्षे रोहितज्यू, प्रदेश नम्बर 3 का माननीय प्रदेश सभाका सांसदज्यू, नगरपालिकाका उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, एसपी साहब लगायत यस कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, विभिन्न विधामा आफूले भाग लिई सफलता हासिल गर्नुभएका प्रतियोगितामा पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरू, आज भक्तपुर नगरपालिकाले आफ्नो लामो इतिहास बनाएको सन्दर्भमा यहाँ दुईटा कार्यक्रम राखेको छ। एउटा सायद नगरपालिकाकै आफ्ना गतिविधिहरूको विषयमा प्रवचन कार्यक्रम र अर्को यही सन्दर्भमा आयोजना भएको विभिन्न कार्यक्रमहरूमा प्रतिस्पर्धा गर्दै पुरस्कार प्राप्त गर्ने महानुभावहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम। यो गरिमामय कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर मेरो उमेरभन्दा झन्डै डेढी दुई तिहाई दुना नै उमेर व्यतीत गरिसकेको नगरपालिकाको त्यो इतिहासमा म आफू पनि कार्यक्रममा सहभागी भएर केही कुराहरू राख्ने अवसर पाएकोमा ज्यादै गौरवान्वित छु। आयोजक महानुभावहरू जसले मलाई निम्ता दिनुभयो, नगरपालिका नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा यो नगरपालिकाले धेरै आरोह अवरोहहरू पार गर्यो होला जस्तो लाग्छ मलाई, किनभने यसले आफ्नो इतिहासको कालखण्डमा धेरै खालका व्यवस्थाहरू पार गर्यो। 6 सालमा यसले आफ्नो जन्म लिइसके पछाडि जति बेला राणा शासनको बेला थियो, त्यसपछि केही समय प्रजातन्त्रको बेलामा पनि यसले आफ्नो जीवन अगाडि बढायो। त्यसपछि पञ्चायतकाल, फेरि बहुदलीय व्यवस्था, अनि राजाको प्रत्यक्ष शासन, अनि हुँदाहुँदै अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा पूर्ण रूपमा चाहिँ आफू सङ्घीयताको मर्म अनुसारको स्थानीय सरकारको रूपमा पनि अहिले आफूलाई अगाडि बढाइरहेको अवस्था छ। यसरी हेर्दा पुरै केन्द्र शासित, केन्द्र अधीनस्थ राज्य व्यवस्थालाई बेहोर्दै आएर अहिले स्थानीय सरकार आफै स्वायत्त भएर संविधान प्रदत्त हक अधिकारहरूको प्रयोग गर्दै स्थानीय सरकारकै रूपमा आफूलाई स्थापित गर्दासम्मको अब अवस्थामा यसले आफूलाई पार गर्दै आएको अवस्था छ।
यही बीचमा यो नगरपालिकाले धेरै खालको आफ्नो चाहिँ इतिहासहरू रच्न सकेको छ। यहाँका गतिविधिहरूमा प्रत्यक्ष सहभागी हुँदा होस् अथवा बाहिर मिडियामा आएका कुराहरू होस्, यसले गरेका निर्णयहरू होस्, निकै आशा लाग्दो, निकै चाहिँ रहर लाग्दो ढङ्गबाट नगरपालिका अगाडि बढेको यसको अवस्था छ। धेरै मान्छेहरू अघि मेयर साहबले पनि उद्घोष गरिसक्नु भएको छ। धेरै जनप्रतिनिधिहरू, धेरै नगरपालिकाका व्यक्तित्वहरू, अरू विभिन्न क्षेत्रमा काम गर्नेहरू पनि भ्रमणको लागि, केही अध्ययनका लागि, केही सिक्नका लागि यो नगरपालिकामा आउने गरेको दृष्टान्त हाम्रो सामु छ। र यो नगरपालिकाले आयोजना गरेको धेरै कार्यक्रमहरूमा म सरिक हुने अवसर पाएको छु। यसले जनताका आधारभूत विषयहरूमा ज्यादै महत्त्व दिएको मलाई अनुभूति हुन्छ। यसले अति धेरै बढी शिक्षामा प्राथमिकता दिएको छ, स्वास्थ्यमा प्राथमिकता दिएको छ, सँगसँगै आफ्नो कला संस्कृतिहरू, सम्पदाहरूको संरक्षण गर्ने कुरा र यहाँ पर्यटकहरूको अझै राम्रो गन्तव्य बनाउनको निम्ति लागि परेको चाहिँ धेरै दृष्टान्तहरू, धेरै गतिविधिहरूमा म सहभागी हुन पाएको छु। त्यसका लागि वास्तवमा अहिलेको नगरपालिकाको टिमलाई म चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। सँगसँगै यो नगरपालिकासँग असाध्यै ठुलो अवसर पनि छ। मलाई लाग्छ देशकै ज्यादै म्यानेजेबल, ज्यादै चाहिँ भौगोलिक हिसाबले पनि म्यानेज गर्न सकिने खालको सानो नगरपालिका, अनि यातायातका हिसाबले अरू विकासका पूर्वाधारहरू लिएर पूर्वाधार विकास गर्नका हिसाबले पनि यो ज्यादै सम्भावना बोकेको नगरपालिका, अनि धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, जातीय हिसाबले, यहाँको बसोबासका हिसाबले पनि यो धेरै हदसम्म चाहिँ वास्तवमा समानता बोकेको नगरपालिका, धेरै धेरै खालको चाहिँ चुनौतीहरू बेहोर्न नपर्ने खालको र एउटा खालको युनिफर्मिटी गरेर जान सक्ने नगरपालिका भएको र आफ्नै स्वआर्जन गर्न सक्ने पनि प्रशस्त सम्भावनाहरू भएको र अहिले पनि स्वआर्जन गरिरहेको, त्यो हिसाबले योसँग धेरै ठुला खालका अवसरहरू, सम्भावनाहरू वास्तवमा छ। र त्यो अवसर र सम्भावनालाई अहिलेको नगरपालिकाको टिमले आत्मसात गरेको पनि हामीलाई अनुभूति भएको छ। त्यही स्पिडमा, त्यही हिसाबले अगाडि बढेको छ, जुन चाहिँ यहाँहरूको गन्तव्यमा पुग्ने कुरा निश्चित छ जस्तो मलाई लाग्छ। सँगसँगै यो नगरपालिकासँग केही चुनौतीहरू पनि छ। धेरै पहिलादेखि मान्छेहरूले केही अपेक्षा गरेको नगरपालिका हो यो। यसले केही कुराहरू गर्ला र हामी त्यसबाट सिकेर अगाडि बढाउँला भन्ने हिसाबले केही प्रतीक्षामा अरू नगरपालिकाहरू छन्। यो स्रोतपूर्ण पनि छ, योसँग प्रशस्तै स्रोत छ। त्यसको प्रभावकारी परिचालनबाट साँच्चै मुलुककै एउटा चाहिँ नमुना नगरपालिका बनाउन सक्ने, साँच्चै स्थानीय सरकारको अनुभूति आभास दिलाउन सक्ने, अनि साँच्चै चाहिँ स्थानीय सरकारको चाहिँ वास्तवमा एउटा स्वायत्तता सरकारकै रूपमा चाहिने रहेछ, सङ्घीयता त्यही भएर माग गरेका रहेछन् जनताहरूले भनेर त्यसलाई चाहिँ त्यसको औचित्य पुष्टि गर्नका लागि यो नगरपालिकालाई वास्तवमा त्यो चुनौती छ भन्ने लाग्छ। अर्को भक्तपुरको मात्रै चारवटा नगरपालिकामा यो स्वाभाविक रूपमा यो ज्येष्ठ नागरिक नगरपालिका, यसले आफ्नो दाई नगरपालिकाको भूमिका निर्वाह गर्ने चुनौती पनि योसँग छ। यसले आफूले गर्दै आएका कामहरू, कार्यक्रमहरू अरू भाइहरूलाई अरू नगरपालिकाहरूमा चाहिँ एक्सपान्सन गर्ने, अरूलाई पनि आफ्नो काममा पछाडि लाउँदै लिएर आउने, आफूले अगुवाई गर्ने र साँच्चै एउटा दाईको भूमिका निर्वाह गर्दै अरू नगरपालिकाहरूलाई पनि समृद्ध नगरपालिका बनाउने, ताकि कहिलेकाहीँ समाजमा छिमेकमा आफू समृद्ध भयो, आफ्नो चाहिँ घर ठुलो छ अनि आफू सबै हिसाबले सभ्य र समृद्ध छ भने पनि आसपासका गरिब भए भने तिनीहरूले सभ्यता सिक्न सकेनन् भने, त्यो संस्कृतिमा आउन सकेन भने त्यहाँ फेरि लुटपाट हुने, त्यहाँ फेरि अर्को खालको द्वन्द्व विद्रोह हुन सक्ने सम्भावना पनि हुन्छ। त्यो भए हिसाबले त्यो पनि चुनौती छ। आफू सँगसँगै पछि जन्मेका भर्खरका भाइ नगरपालिकाहरूलाई सँगसँगै चाहिँ लिएर आउने र तिनीहरूलाई पनि समृद्ध बनाउने अनि त्यही कल्चरमा ल्याउने अर्को त्यो चुनौती छ। अर्को सँगसँगै भक्तपुर नगरपालिका र वास्तवमा अहिलेसम्म यहाँ जुन ढङ्गबाट कार्यक्रमहरू भएका छन्, यहाँको विशेष गरेर हाम्रो आज हाम्रै बिचमा हुनुहुने प्रमुख अतिथि नारायणमान बिजुक्षेज्यूको जुन एउटा व्यक्तित्व छ अन्तर्राष्ट्रिय रूपमा छवि बनेको, धेरैचोटि अवसरहरू पाउँदा पदको कहिल्यै पनि लालसा नगर्नुभएको र मतलब अहिले पनि धेरै ठाउँमा आफ्ना अवसरहरूलाई छोड्नु भएको र त्यो इन्टिग्रिटीमा, एउटा इन्टिग्रिटीमा राजनीतिलाई बचाउनु भएको र अनि त्यसको चाहिँ रिफ्लेक्सन यो नगरपालिकामा छ। यहाँ राजनीति सबै हिसाबले इन्टिग्रिटी छ, यहाँ भ्रष्टाचार हुँदैन, यहाँ सदाचार हुन्छ, यहाँ सबै खालको समानता छ, यहाँ सधैँ समृद्धिको कुरा गरिन्छ, यहाँ हरेक हिसाबले चाहिँ मान्छेहरू अनुशासनमा छन्, आर्थिक अनुशासनदेखि लिएर सदाचारका कुराहरू यहाँ छ भन्ने खालको जुन खालको अहिलेसम्म पहिचान बोकेको छ, यसलाई निरन्तरता दिँदै अझै यसलाई अपग्रेड गर्न पर्ने पनि यसको अर्को चुनौती छ मैले देखेको। त्यो हिसाबले यहाँहरू त्यही पथमा हुनुहुन्छ पनि मलाई वास्तवमा गौरव लाग्छ। त्यो हिसाबले यहाँ पर्यटकहरू त्यत्तिकै आउँछन्, विदेशीहरूको त्यत्तिकै नजर परेको छ, यसलाई एकदम सफा हराभरा अनि सबै हिसाबले अहिले भएको सबै यसको मौलिकतालाई चाहिँ कायम राख्दै यसलाई विकास गर्ने कुरा, यसका कला संस्कृति सभ्यता अनि पुर्खाहरूले चाहिँ यसलाई यसको जुन लिगेसीको रूपमा राखेका संस्कृतिहरू सम्पदाहरूलाई पनि त्यसलाई केही हदसम्म आधुनिकीकरण गर्दै त्यसलाई बचाउनु पर्ने, त्यसको मौलिकतालाई पनि बचाउनु पर्ने थुप्रै खालका चुनौतीहरू छन्। त्यो चुनौतीलाई चाहिँ आत्मसात गर्दै नेतृत्व पनि सबल छ। म जहिले पनि भन्ने गर्छु, सांसदको समेत अनुभव हासिल गरिसक्नुभएका, जटिल परिस्थितिमा संविधान ल्याउँदाको त्यो भूमिकामा समेत चाहिँ आफ्नो भूमिका अदा गर्नुभएका मेयर साहब चाहिँ यहाँको नेतृत्व गर्दै हुनुहुन्छ। यो सबै खालको चुनौतीलाई पार गर्न सक्नुहुनेछ र उहाँको एउटा खालको टर्म पुरा हुँदाखेरि भक्तपुर चाहिँ साँच्चै सबैले हिसाबले यहाँको ह्युमन इन्डेक्सदेखि लिएर यहाँको चाहिँ मानवीय विकास, अरू सभ्यताका विकास, सामाजिक विकास सँगसँगै सबै खालको चाहिँ एउटा एकीकृत विकास भएको साँच्चै रोल मोडल चाहिँ यो नगरपालिका बन्नेछ भन्ने त्यो आशा वास्तवमा मलाई व्यापक छ। त्यो एकदम मलाई चाहिँ त्यो विश्वास पनि छ। त्यो हिसाबले अगाडि बढिरहेको पनि छ। अझै यसले आफ्नो गतिहरूलाई त्यसरी लान सकोस्। अझै चाहिँ अरू व्यापक कार्यक्रमहरू लिएर मलाई त एउटा लोभ लागेको, अहिले हामीले एउटा अभियान पनि सञ्चालन गरेका छौँ, भक्तपुरको समृद्धि यात्रा भनेर अभियान सञ्चालन गरेका छौँ। त्यसको आज 26औं दिन हामीले पुरा गरेका छौँ। त्यसमा सरसफाइ युक्त भक्तपुर, भक्तपुरमा कसैले फोहोर देख्न नपाओस्, भक्तपुरमा ट्राफिक व्यवस्थापनको समस्या नरहोस्, अनि भक्तपुरमा लागु औषध मदिराजन्य कुनै पनि पदार्थहरूको विकृति यहाँ नहोस्, युवाहरूमा त्यो खालको विकृति नआओस्, सँगसँगै हिंसाजन्य हत्या, हिंसा, बलात्कार र लैङ्गिक हिंसा यी खालका चाहिँ ती कुनै खालका अवशेषहरू भक्तपुरमा नरहुन्। विकास निर्माणका जति पनि केन्द्रीय आयोजना होस् अथवा यहाँ स्थानीय आयोजनाहरू समयमा सम्पन्न हुन्, गुणस्तरयुक्त ढङ्गबाट, शान्ति सुरक्षाको पनि हामीसँग त्यस्तो थ्रेटहरू नहोस् र समृद्ध भक्तपुर साँच्चै यो चाहिँ भक्तपुर हो भन्ने खालको त्यो जुन पुर्खाहरूले राख्नुभएको त्यो भक्तपुरको शानलाई हामीले कायम गर्न सकौँ भन्ने खालको अभियान पनि हामीले सुरुवात गरेका छौँ। त्यो चाहिँ छिटोभन्दा छिटो भक्तपुर नगरपालिकामा चाँडै हुन जरुरी छ जस्तो लाग्छ। यहाँ कसैले पनि चुम्बक लाउँदा नि फोहोर नआउने बनाऊ, यहाँ ट्राफिक व्यवस्थापनका केही मेजर्सहरू अप्नाएर एकदम राम्रो खालको ट्राफिक व्यवस्थापन गरौँ, लागु औषधहरूको कुलतहरू यहाँ फस्न नदेऊ, त्यो हिसाबले भक्तपुर नगरपालिकाले अगुवाई गरोस्। हामी पनि सबै हिसाबले साथ दिन, यहाँहरूसँग सहकार्य गर्न, सधैँ सँगै रहेर काम गर्ने असाध्यै त्यो रहर छ, गरी पनि रहेका छौँ भन्दै आजको दिनले अझै चाहिँ त्यतातिर अग्रसर हुनलाई चाहिँ एउटा प्रोत्साहन मिलोस् भन्दै अनि यो जो विजयी हुनुभएको छ उहाँहरूलाई म बधाई दिन चाहन्छु। आफू यहाँ हुन पाएको र यहाँहरूसँग केही विचार राख्ने अवसर पाएकोमा ज्यादै गौरवान्वित महसुस गर्दै आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब कार्यक्रमकै सिलसिलामा आफ्नो सारगर्भिक मन्तव्यको निम्ति मन्तव्य सँगसँगै विभिन्न खेल प्रतियोगिताहरूको परिणाम समेत जानकारी गराइदिनु हुन भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकाको 69औं स्थापना दिवसको उपलक्ष्यमा विविध कार्यक्रम सहित आज हामी यहाँ पुरस्कार वितरण कार्यक्रममा छौँ। पुरस्कार वितरण कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, प्रदेश नम्बर 3 का सुरेन्द्र राज गोसाइज्यू र जनप्रतिनिधि उपमेयर रजनी जोशीज्यू, उकेश कवानज्यू र कार्यकारिणी अधिकृत रोहित राज पोखरेलज्यू र कर्मचारी एसोसिएसनका अध्यक्ष गौतम प्रसाद लासेवाज्यू एवं यहाँ उपस्थित विभिन्न सङ्घ संस्था, कलेज, विद्यालय र विभिन्न खेलकुद सङ्घका मित्रहरू र कार्यालय प्रमुखज्यूहरू, भक्तपुर नगरपालिकाले 69औं स्थापना दिवसको उपलक्ष्यमा जनप्रतिनिधिहरूबीच र विभिन्न खेल टेबल टेनिस, ब्याडमिन्टन, बुढीचाल खेल जनप्रतिनिधिहरूले खेल्नु भएको थियो भनेदेखि कर्मचारी मित्रहरूले टेबल टेनिस, बुढीचाल, ब्याडमिन्टन, हाजिर जवाब, एथलेटिक्स र विभिन्न अन्य खेलहरू पनि खेल्नुभई जनप्रतिनिधि बीच मित्रता र कर्मचारीहरू र जनप्रतिनिधिहरू बीच मित्रता सद्भाव कायम गरी आफ्नो कार्यक्षेत्रमा सहज र सहजीकरण होस् भन्ने उद्देश्यका साथ जनप्रतिनिधि मित्र अथवा जनप्रतिनिधि साथीहरूले जुन खेलकुद प्रतियोगिताको आयोजना गरिएको थियो त्यो अनुसार हामीले 27 गतेदेखि हामीले आजसम्म प्रतियोगिताहरू सञ्चालन गरेका छौँ भने यो बदलिँदो परिस्थिति र आधुनिक परिवेशमा जनप्रतिनिधिहरू बीच र कर्मचारीहरू बीच एक अर्कामा मित्रता, अनुशासन, शारीरिक र मानसिक विकास गराउने उद्देश्य बरोबर खेलकुद प्रतियोगिता आयोजना गर्नुपर्ने हामीले महसुस गरेका छौँ भने यसै क्रममा हामीले 2075 मङ्सिर 27 गतेदेखि विभिन्न खेलहरू आयोजना गरी पौष 2 आजसम्म हामी अघिसम्म पनि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि हामीले खेलको आयोजना गऱ्यौँ, टग अफ वार र चेसको, र त्यही अनुसार हामीले प्रतियोगिताहरू सञ्चालन गऱ्यौँ। भक्तपुर नगरपालिकाले विभिन्न नगरपालिकाहरूसँग जुन भाइचारा राख्ने उद्देश्यका साथ गत वर्ष नगरपालिकाले नेपालको भलिबल खेल को नगरपालिका बीच हामीले प्रतियोगिता सञ्चालन गऱ्यौँ भनेदेखि यस वर्ष हामीले कराते खेलको अन्तर्नगर प्रतियोगिताहरू गर्नेछौँ भने यो फागुनको पहिलो हप्तादेखि हामीले सुरु गर्ने उद्देश्य राखिएका छौँ। भक्तपुर नगरपालिकाले देशमा विभिन्न नगरपालिका बीच जुन भाइचारा राख्ने उद्देश्य राखिएका छौँ त्यही अनुसार हामीले नगरपालिका नगरपालिका बीच हामीले विभिन्न खेल मात्र नभइकन विभिन्न अन्य कुराहरूलाई पनि अगाडि राख्नुपर्छ भन्ने कुराहरू हामीले उद्देश्य राखिएका छौँ भने त्यसै गरी हामीले यो नगरपालिकाको 69औं स्थापना दिवसको उपलक्ष्यमा जनप्रतिनिधिहरू बीच र खेलकुद कर्मचारीहरू बीच जुन खेलकुद प्रतियोगिता गरेका छौँ ती खेलकुद प्रतियोगिताको नतिजा म यहाँहरूमा राख्न चाहन्छौँ। जस्तै जनप्रतिनिधिहरू बीच भएको खेलकुद प्रतियोगितामा टेबल टेनिसमा प्रथम हरिप्रसाद बासुकोला वडा नम्बर 2 का वडा अध्यक्ष हुनुभएको थियो भनेदेखि द्वितीयमा उकेश कवाङ वडा नम्बर 7 का वडा अध्यक्ष र तृतीयमा भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू हुनुभएको थियो भने तृतीयमा हरिराम सुवाल वडा अध्यक्ष वडा नम्बर 6 का वडा अध्यक्ष हुनुभएको थियो भनेदेखि यसै गरी ब्याडमिन्टनतर्फ प्रथममा श्यामकृष्ण खत्री र द्वितीयमा महेन्द्र खामली वडा अध्यक्ष वडा नम्बर 8 र तृतीयमा बलराम हिसुटो वडा सदस्य वडा नम्बर 5 र तृतीयमा श्यामसुन्दर माटाङ वडा सदस्य वडा नम्बर 2 का जनप्रतिनिधि साथी हुनुभएको थियो भनेदेखि महिला ब्याडमिन्टन प्रतियोगितामा प्रथममा सम्झना खाइजू महिला सदस्य वडा नम्बर 5 र द्वितीयमा रिजु कपाली महिला सदस्य वडा नम्बर 6, तृतीयमा रञ्जना ट्वाटी महिला सदस्य वडा नम्बर 7 र तृतीयमा तुलसी लक्ष्मी बाटी महिला सदस्य वडा नम्बर 5 का जनप्रतिनिधिहरू ब्याडमिन्टनमा फर्स्ट, प्रथम, द्वितीय, तृतीय हुन सफल भएको थियो भने चेस प्रतियोगिताको जुन सेमिफाइनल अथवा हामीले यो कार्यक्रम गर्नुभन्दा अगाडिसम्म हामीले खेल खेलाएका थियौँ, तर यसको निष्कर्ष नआएको कारणले गर्दाखेरि हामी अन्य यस्तै प्रतियोगितामा हामी यो पुरस्कार वितरण कार्यक्रम राखेका छौँ। यसमा सेमिफाइनलसम्म जान सफल उकेश कवाङ, रविन्द्र ज्याखो, कुमार चौहान र बलराम निसुतु रहेको छ भनेदेखि उहाँहरूलाई हामी अन्य खेल अथवा अन्य कार्यक्रममा हामी पुरस्कार वितरण गर्नेछौँ। यसै गरी कर्मचारीहरू बीच भएको प्रतियोगितामा ब्याडमिन्टनमा प्रथम दामोदर सुवाल, द्वितीय कृष्ण प्रसाद सुवाल, तृतीय रोहित राज पोखरेल र तृतीयमा निरज जोशी रहनु भएको छ भनेदेखि ब्याडमिन्टन महिलातर्फ प्रथम कृष्ण कुमारी महर्जन, द्वितीय सावित्री प्रजापति, तृतीय रिता फैजू र अर्को तृतीयमा हुन सफल रूपना श्रेष्ठ हुनुभएको छ भनेदेखि टेबल टेनिसमा पुरुषतर्फ प्रथम कृष्ण प्रसाद सुवाल, द्वितीयमा विश्वनाथ सुजखु, तृतीयमा दिपेन्द्र प्रजापति र तृतीयमा रबिन्सन ट्वानाबासु रहेको छ भनेदेखि ब्याडमिन्टन महिलातर्फ कृष्ण कुमारी महर्जन, सावित्री प्रजापति, गीता फैजू र रूपना श्रेष्ठ तृतीय हुन सफल। यसैगरी बुढीचालमा पुरुषमा प्रथम शङ्खलाल कजु, द्वितीय राजु खुसु, तृतीय सन्तलाल कजु र तृतीय काशीलाल प्रजापति पुरस्कृत हुन सफल। यसैगरी एथलेटिक्समा प्रथम आश्राम सुवाल, द्वितीय रामगोविन्द श्रेष्ठ, तृतीय रामकृष्ण प्रजापति र सान्त्वना दिलीप कुमार सुवाल पुरस्कृत हुन सफल। यसै गरी महिलातर्फ सावित्री प्रजापति प्रथम, सरिता गोसाई द्वितीय र सुमी खरबुजा तृतीय र रजनी जरेजु तृतीय हुन सफल भएको छ भनेदेखि भर्खर मात्र सम्पन्न टग अफ वारमा प्रथमतर्फ स्यानिटेसन शाखा ए रामशरण ट्वाटी, रामकृष्ण प्रजापति, आश्राम सुवाल, दिलीप नारायण श्रेष्ठ, राजु प्रसाद गाइन्जु रहेको छ भनेदेखि दोस्रो स्यानिटेसन बी शमशेर सुवाल, लक्ष्मी प्रसाद डुमरू, दिलीप कुमार सुवाल, रबिन कोजु, राजन कासुला तृतीय हुन सफल भने तेस्रोमा स्यानिटेसन सी राधेश्याम दुवाल, राजेन्द्रमान उलक, पूर्णभक्त बोजू, कृष्ण प्रसाद ट्वाना, केशव बहादुर घटुवा रहेको छ भनेदेखि टग अफ वार महिलातर्फ स्यानिटेसन शाखामा विमला देउला, सानो छोरी देउला, सुलोचना देउला, बुद्धलक्ष्मी देउला र धनेश्वरी प्रजापति प्रथम हुन सफल भने द्वितीयमा योजना शाखा विद्या लक्ष्मी प्रजापति, रोशना न्याङचेङ, सावित्री प्रजापति, रूपना श्रेष्ठ, कविता कायस्थ रहनु भएको छ भनेदेखि तेस्रोतर्फ जनस्वास्थ्य सेवा केन्द्र सरिता गोसाई, मन्जु छुकाङ, अनु गोसाई, सृजना बोजू र रजनी जरेजु रहेको छ भनेदेखि हाजिर जवाब प्रतियोगितामा प्रथम टुमुचो डुग्रे जग्गा एकीकरण आयोजना, द्वितीयमा स्यानिटेसन शाखा र तृतीयमा जनस्वास्थ्य शाखा रहेको जनस्वास्थ्य केन्द्र रहेको यहाँहरूमा जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।